शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति शान्तिरेधि। पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठोरोषधीः।
विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। धन्यवाद। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, हिन्दू जागरण नेपालका अध्यक्ष श्री यादव प्रसाद घिमिरेज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, व्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरूमा, साथै यहाँ उपस्थित हुनुहुने विभिन्न भजन मण्डलीका अध्यक्षज्यूहरू, टोल समितिका संयोजकज्यूहरू, आफ्ना तह र तब्काबाट पाल्नुहुने सम्पूर्ण धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तिमती माताहरू, ज्ञानी वैराग्यमय पिताजीहरू, सम्पूर्णमा स्वीकार गर्नुहोस्। म निरु बजगाईको तर्फबाट साथै सुन्दर हरैचा नगरपालिका नगर कमिटीको तर्फबाट राधेश्याम नमस्कार। आज हामी यस 7 नम्बर वडामा दोस्रो पटक टोल भेला गर्न, वार्ड गठन गर्न उपस्थित भएका छौँ। धर्महरूले हस्तक्षेप गर्न नसकोस्। हामी हिन्दू धर्म सबैले त मान्छौँ, तर हामी चुप्प लागेर बस्यौँ भने विदेशी धर्महरूले हामीलाई पक्कै पनि आक्रमण गर्न सक्छ। हाम्रो धर्म, हाम्रो परम्परा अस्तित्व नै लोप भएर जान्छ। यसलाई लोप हुन दिनु हुँदैन। हामी हिन्दू धर्मले आफ्नो धर्मलाई बचाउँ भन्ने अभियानमा लागेका छौँ। पक्कै पनि तपाईँहरूको साथ र सहयोग पायौँ भने हामी अवश्य पनि सफल हुन सक्छौँ र हिन्दू धर्मलाई हामी बचाउन सक्छौँ भन्ने भनाइहरू राख्दै तपाईँहरूलाई हामी नगर समितिको तर्फबाट अरू के नै पो दिन सक्छौँ र फुलको थुङ्गा स्वरूप स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार, राधेश्याम, जय हिन्दू जागरण नेपाल।
भक्ति मार्ग रक्षा गर्नलाई, वेद मार्ग भक्ति मार्ग रक्षा गर्नलाई, ईश्वरका अंश हौँ स्वाभिमानी हिन्दू हो, ईश्वरका अंश हौँ स्वाभिमानी हिन्दू हो। जननी र जन्मभूमि स्वर्गभन्दा श्रेष्ठ हो, जननी र जन्मभूमि स्वर्गभन्दा श्रेष्ठ हो। वैदिक यो राष्ट्र हो, वेदको मुहान हो, वैदिक यो राष्ट्र हो, वेदको मुहान हो। व्यास बुद्ध सीता शुक्र जन्मभूमि हो, व्यास बुद्ध सीता शुक्र जन्मभूमि हो। क्षेत्र हो, स्वधर्मलाई त्याग्ने जाति सनातनको शत्रु हो, स्वधर्मलाई त्याग्ने जाति सनातनको शत्रु हो। सावधान खबरदारी गर्छौँ धर्म मास्नेलाई, सावधान खबरदारी गर्छौँ धर्म मास्नेलाई। राष्ट्रपतिनाथ हिन्दू राष्ट्र देश हो, राष्ट्रदेव पशुपतिनाथ हिन्दू राष्ट्र देश हो। नेपाल।
सापेक्षको अर्थ हुन्छ धर्म अनुरूप चल्नु, सबैले पढेको छ। निरपेक्षको अर्थ हुन्छ धर्म अनुकूल चल्नु पर्दैन। धर्म भनेको के हो? धर्मको अर्थ हुन्छ जुन चिजले हामीलाई फाइदा गर्छ त्यसलाई अपनाउनु धर्म। मान्छे मान्छे जस्तो भएर बाँच्नु धर्म, रुख बिरुवा रुख बिरुवा जस्ता छन् त्यही भएर जिउनु उसको धर्म, जनावरले जनावर जस्तै भएर जिउनु धर्म, पानीको धर्म पानी बहनु आदि हुनु, जो जहाँ जुन ठाउँमा छ त्यसले त्यो उसको स्वरूपलाई धारण गर्नु, त्यस अनुसार चल्नु धर्म। मान्छेको धर्म मानव बन्नु। अब हाम्रो देश धर्म निरपेक्ष, अर्थात् मान्छे मान्छे जस्तो बन्नु पर्छ भन्ने आवश्यकता छैन, किनकि धर्म निरपेक्ष। धर्मको अर्थ सम्प्रदायमा लगेर जोड्दिए, धर्मको अर्थ सम्प्रदाय हुँदैन। धर्मको अर्थ हुन्छ कल्याण, धर्मको अर्थ हुन्छ आफ्नो स्वस्थितिको पालना गर्नु।
धर्मको अर्थ हुन्छ वास्तवमा उसको मूल प्रकृति जुन छ त्यसलाई पालन गर्नु। मान्छे हो, मान्छे बन्नु यो धर्म। हामीले मान्छे बन्यौँ भने पाप लाग्दैन, तर हामी जनावर बन्यौँ भने पाप लाग्छ। यही हो धर्मको अर्थ। अब मान्छेले मान्छे बन्नुपर्छ भन्ने कुरा गलत होइन हो। यसको अर्थ, धर्मनिरपेक्षको अर्थ यही हो, मान्छे मान्छे बन्नुपर्छ भन्न पाइँदैन, मान्छे जे पनि भन्न पाउँछ।
नीति नियम र परिधिभित्र रही हिन्दू जागरण नेपाललाई आघात पुग्ने कुनै काम गर्ने छैन भनी ईश्वरलाई साक्षी राखी हातमा हनुमान चालिसाको पुस्तक राखी धर्म रक्षा सेवा साथै सहयोग गर्ने प्रतिज्ञा गर्दछु। नेपाल आमाको जय हिन्दू जागरण नेपाल।
हामी कसरी यसरी पुर्खादेखि हाम्रो यस सनातनी हिन्दू धर्म कसरी ध्वस्त बनाउँदै गएको छ भन्ने कुरा त अगाडि पनि वक्ताहरूले भनिसक्नु भएको छ। यो हिन्दू धर्म मास्नमा हामी नै अग्रसर भएका छौँ। म त भन्छु हाम्रा पण्डितज्यूहरूलाई पनि नराम्रा कुराहरूलाई चाहिँ यस धर्मबाट हटाएर राम्रा राम्रा कुराहरू राखेर मान्छेलाई मान्छे मान्छे हो भन्ने वातावरण बनाउनुपर्छ। कतिपय अहिले हिन्दू धर्ममा लाई मास्नलाई यस्तो ठाउँबाट छिरेका छन् जो दलित छन्, जो गरिब छन्, जो दरिद्र छन्, त्यस्तो मान्छेमा त्यो मान्छेहरू छिरिरहेछन्। जब त्यहाँबाट छिरेपछि ती मान्छे छिराएपछि कि त्यहाँबाट चाहिँ अब त्यो विस्तार हुँदै हुँदै हाम्रो हिन्दू धर्म मास्नमा एकदम ठुलो उनीहरूले भूमिका खेलिरहेको छ। त्यस कारणले सबैलाई मान्छेलाई मान्छे हो भन्ने वातावरण बनाउन म पण्डितज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो सनातनी हिन्दू धर्म हामीले आफूले जागरण गर्नुपर्छ। हामी हिन्दू धर्म नै नरहे नेपाल कहाँ रहन्छ र, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको छ। म थोरै दुई लाइन सुनाउँछु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ, हिमालय नरहे, हिमालय नरहे भनेर यसरी लेख्नु भएको छ। यो हाम्रो लालीगुराँस भजन समूहमा मैले जहिले पनि गणेशको भजन पछाडि राष्ट्रिय भजन, राष्ट्रिय गीत प्रस्तुत गर्ने गरिरहेको छु। यहाँहरू सम्पूर्णले पनि यसरी नै राष्ट्रभक्ति जागरण गीत यसरी नै प्रस्तुत गर्नुहुनेछ। र म अब यहाँ धेरै लामो कुरा भन्दिनँ। म पनि यस मन्दिरमा भर्खर भर्खरै अध्यक्षको रूपमा आएको छु। यहाँहरूले मलाई सबैले सम्पूर्णले सहयोग गर्नुहुनेछ। म यहाँहरूलाई दुखी बनाउन चाहन्न, सबैलाई यस मन्दिर आफ्नो बनाउन चाहन्छु। यहाँहरूले मलाई पक्कै सहयोग गर्नुहुनेछ। र अहिले यहाँ कमिटी गठन भन्नुभएको छ, यो नाम दिनुभएको छ।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
हरिः ओम तत्सत्।
हरि ओम, धन्यवाद। सबैजनालाई यथास्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु।